साथीहरू गुड मर्निङ, नमस्कार। आज चाहिँ हाम्रो धान सुकाउने कार्यक्रम छ। घाम लागेको छ एकदमै जोडसँग, अनि धान सुकाउने बेला भएको थियो, त्यही भएर आज हामी धान सुकाउँदैछौँ है त। धानको धुलोले गर्दा कस्तो छिटो एलर्जी हुन्छ नि त, धान चलाउनै हुँदैन, धानको धुलोले कस्तो छिटो आउँछ क्या फेरि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ हामी दुईजना साथी र म मिलेर धान सुकाउँदैछौँ है त। बुढा राखिन्जेल छिटो अनि भन्नु एकछिनमा झ्याप्प पर्ला नि।
यहाँभन्दा धेरै सुक्दैन होला।
भएन। अलिक बाक्लो भयो होला है, बाक्लो भयो।
त्यो बोरा दिन्छ एउटा।
तर म टिप्दिनँ भन्दै थिएँ।
हेर्नु मेरो बोडी फल्यो त।
अँ।
देख्नुभयो?
यो फर्सीको भन्दा इस्कुसको भएको छ नि मुन्टा कति धेरै।
फर्सीको मुन्टा मिठो हुन्छ नि।
मेरो साथीको परिश्रमै छ गाइजहरू यो चाहिँ।
यस्तो परिश्रम छ नि।
साह्रै मेहनती साथी पाएको छु भाइ मैले, त्यही भएर सब्जी खान पाइन्छ, मुन्टा खान पाइन्छ अरूभन्दा पनि। फर्सीको मुन्टा छ, उतापट्टि इस्कुसको मुन्टा।
गाइजहरू टिप्नु भयो नि। गाइजहरू हाम्रो परिश्रम गाइजहरू यस्तो छ कि
साह्रै मेहनती मान्छे है।
ए हो नि।
तिमी छेउ र त मैले मुन्टा खान पाएको छु त अरे क्या लास्टमा चाहिँ। होइन त साथीहरू, मेरो साथी छन् र मुन्टा खान पाएको छ भाइ।
भाइ
कता पस्यो साथी त, हरायो त।
उता भुइँको टिप्नु पऱ्यो भनेको त।
यस्तो धेरै मुन्टाहरू छ अनि अस्ति भर्खर त खाएको 2-3 दिन अगाडि।
हेर्नु न।
के चाहिँ खानेको फलेको पनि छ हो र?
इस्कुस फलेको छ त गाइजहरू। यहाँ हेर्नु न गाइजहरू, यहाँ इस्कुस फलेको कस्ता छ।
फल्न थालेको रहेछ है। चटेला पनि फलेछ हौ। धान चलाऊँ भनेको त घामले आँखै हेर्न सक्दिनँ म त। कस्तो धेरै लागेको छ त घाम पनि। आहा, तिरिमिरी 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 भयो भाइ मेरो त।
किन नपाइने रहेछ क्या यसमा? घामले त।
ल है साथीहरू, हामीले धान सुकाउने काम चाहिँ सक्यौँ। यस्तो भएर पसिना सरी खलखली पसिनै पसिना भएर हामीले आजको धान सुकाउने काम सक्यौँ। बाई।